नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक दलहरू अहिले पनि निर्वाचनमा जाने कि नजाने अनि कुन मितिमा निर्वाचन गर्ने भन्ने कुरामा अझै पनि एकमत हुन सकेका छैनन् अनि निर्वाचनमा जानको लागि उनीहरूले सहमति जुटाउन सकेका छैनन् र निर्वाचनमा सहमति जुटाउन नसक्दाखेरि संवैधानिक प्रावधान बिस्तारै कमजोर हुँदै गइरहेको छ र 62-63 को आन्दोलनको उपलब्धि भनेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भन्दै जसरी यसलाई गर्व गरिएको छ, यो विषय बिस्तारै धुमिल हुने हो कि भनेर आशंका प्रकट हुन थालेको छ। संविधान सभाले संविधान जारी गरिसकेपछि त्यसले प्रष्टसँग निकै किटान गरेर 3 चरणको निर्वाचन गर भनेर त्यसले प्रष्ट निर्देशन दिएको थियो। संवैधानिक यो प्रावधान हो र त्यो प्रावधान पछि मात्रै संविधानले स्थायित्व र यो प्रणालीले पनि स्थायित्व प्राप्त गर्न सक्दछ। यो प्रणालीले स्थायित्व प्राप्त गरेपछि मात्रै राजनीतिक संक्रमण टुङ्गिन्छ, त्यसपछि मुलुक आर्थिक विकास गर्दै अघि बढ्न सक्दछ। यो सुल्टो बाटो हो। तर यसो नगरिकन संविधान जारी गर्ने बेलामा नै राजनीतिक दलहरूको बीचमा तीव्र मतभेद रह्यो र त्यो मतभेद अहिलेसम्म पनि कायम रहेको छ। अर्थात् संविधानलाई स्वीकार गर्ने या अस्वीकार गर्ने भन्ने पक्ष अहिलेसम्म पनि विवादित रहेको छ र यो सर्वस्वीकार्य बन्न सकिरहेको छैन। त्यसैले गर्दा यो संविधानको पालना गर्ने कुरामा राजनैतिक दलहरूको बीचमा मतभेद देखिएको छ। तर जसोतसो आइसकेको संविधानको पालना गर्नुपर्ने सबैको दायित्व हो। यसलाई एक हदसम्म सबैले स्वीकार गरिसकेका छन्। त्यस्तो बेलामा संविधान संशोधनको गुन्जाइस हर बखत रहन्छ, तर संविधानको पालना गर्नको लागि सबै प्रतिबद्ध हुनुपर्छ। त्यसको लागि सुल्टो बाटो निर्वाचन, यसैमा अलमल देखिएको छ। के कारणले अनि निर्वाचनमा अलमल भयो भनेदेखि यसले ल्याउन सक्ने दूरगामी असर के के हुन सक्नेछन्, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी एकजना राजनीतिक विश्लेषकको बनाई यहाँ प्रस्तुत गर्दैछौँ, जो भन्दैछन् राजनीतिक दलहरू अहिले अनेक बाटो गर्दैछन्, अनेक ढङ्गबाट छलफल गर्दैछन्, तर त्यो छलफल राजनीतिक दिशा दिनको लागि अथवा निकास दिनको लागि होइन, त्यसले अर्को गतिरोध ल्याउनेछ भन्दै निर्वाचनमा जानको लागि उनी सुझाव दिइरहेका छन्। सबैभन्दा पहिला त्यो कुरा प्रस्तुत गर्दैछौँ।
हामीले छलफल गराउनैका लागि टेबल गरे हो र सकभर यसमा हामी जुन ढङ्गले प्रतिपक्ष एउटा लचिलो हैन जति उत्तेजित हुनुपर्थ्यो त्यो उत्तेजित नआइकन एउटा विषयवस्तुलाई गम्भीरतालाई अहिलेको परिवेशलाई बुझिरहेको भन्ने हामीले महसुस गरेका छौँ र अहिले हामीलाई देशलाई निर्वाचनमा लैजानु छ र देशलाई निर्वाचनमा लैजानका लागि हामीले निर्वाचनका वातावरण पनि बनाउनै पर्ने हुन्छ र त्यसप्रति सबै गम्भीर बन्न सामान्य प्रधानमन्त्रीको आग्रह हो कि निर्वाचन हामी गर्ने, निर्वाचनका लागि निर्वाचन होइन, मिति मात्रै तोकिदिएर निर्वाचन हुने कुरा होइन। यसमा जति पनि असन्तुष्ट पक्ष जो निर्वाचनमा भाग लिन चाहन्छ, हिजो पनि दुईटा संविधान सभाको निर्वाचन हामी भोगिसकेका छौँ र हामी सबैलाई समेटेर लैजानुपर्ने एउटा दायित्व हुन्छ र अहिले त्यही दायित्व पुरा गर्न सम्मान्य प्रधानमन्त्रीज्यूले स्वयं पहल गरिरहेको अवस्था हो र यसमा चाहिँ प्रतिपक्ष पनि गम्भीर बन्न जरुरी छ, किनकि राष्ट्रिय आवश्यकतामा प्रतिपक्षले पुरानो ढङ्गको प्रतिपक्षको भूमिका खेल्नु हुँदैन, परम्परागत ढङ्गको प्रतिपक्षको भूमिका खेल्नु हुँदैन। राष्ट्रमा एउटा सङ्कट छ, राष्ट्रिय आवश्यकता हो, जनतालाई अहिले जनजीविका र विकासको समस्या, त्यसपछि यहाँको मतलब पुँजीगत खर्चको अवस्था जुनसुकै सरकार आए पनि, जुनसुकै पार्टीको सरकार बने पनि पुँजीगत खर्चको हाम्रो जो दयनीय अवस्था छ त्यसलाई पनि बढाउनका लागि र यसलाई जनजीविकाको समस्या, विकासको समस्या सम्बोधन गर्न पनि अहिले तपाईँको एउटा राष्ट्रिय एकता प्रदर्शन गर्न जरुरी छ। र अहिले हाम्रो बाध्यात्मक अवस्था निर्वाचन हो र निर्वाचन गराउनका लागि जब हामी सबै राष्ट्रिय पार्टी वा क्षेत्रीय पार्टी मनसाय बोकेका छौँ भने हामी निर्वाचनको वातावरण बनाउनै पर्ने हुन्छ र त्यसको लागि संशोधन आवश्यक छ। संशोधनको औचित्य के भन्ने प्रश्न गर्छ नि, त्यो संशोधनको औचित्य छ। संविधान भनेको गतिशील दस्तावेज हो, हामी सबैले बुझेकै विषय हो र अहिलेको राष्ट्रिय आवश्यकतामा संशोधन अनिवार्य छ। यो कसैको लागि होइन कि हाम्रै लागि हो। र अहिले यो दायाँ बायाँ नसोचिकन अहिले निर्वाचनमा देशमा निर्वाचनमा लैजानका लागि, देशलाई एउटा निर्वाचनमै वातावरण बनाउनका लागि पनि हामी सब मिल्नुको विकल्प छैन।
निर्वाचनमा जानको लागि राजनैतिक दलहरूले शर्त राख्नु या पूर्व शर्त सहित निर्वाचनमा जानु गलत काम हो। निर्वाचन सशर्त होइन, निर्वाचनमा खुलेआम प्रवेश गर्नुपर्छ र हरेक राजनैतिक दल यसलाई मौकाको रूपमा प्रयोग गर्नुपर्दछ, नत्र लोकतन्त्रको के अर्थ? लोकतन्त्रमा निर्वाचन जान डराउने हो भनेदेखि लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यता र परिपाटी स्वीकार गरेको छ भनेर राजनीतिक दलहरूले भन्न सुहाउँदैन पनि, सुहाउँदैन पनि। अब तिनै राजनीतिक दलहरू लोकतान्त्रिक परिपाटी भन्ने र त्यसबाट सहभागितामूलक लोकतन्त्रमा हामी पुगेका छौँ भनेर भन्ने, तर निर्वाचनको लागि चाहिँ हर वक्त यस्तै बखेटाहरू गरिराख्ने, यो सुहाउँदो कुरा हो कि नसुहाउँदो कुरा हो? निर्वाचनको लागि दलहरू हरदम तयार हुनुको बदलामा निर्वाचन कहिले कसको सुविधामा गर्ने भनेर जब गलफत्ती चल्छ त्यहाँ निर्वाचनभन्दा बढ्ता दोहोरी चल्छ। अहिले त्यही भइरहेको छ। अब निर्वाचनको लागि मधेस केन्द्रित दलहरूको पूर्व शर्त छ, यसलाई हामी स्वीकार्न सक्दैनौँ भन्ने उनीहरूले स्वीकार्न नसकेको भनेदेखि संविधान सभा मार्फत संविधान बनाउन्जेलको 7 वर्षको अवधिमा उनीहरू त्यो प्रक्रियामा थिए कि थिएनन्? यो केही प्रश्नहरू रहेका छन्। यिनै प्रश्नहरू रहँदा रहँदै पनि सत्ता पक्षले मधेस केन्द्रित दलहरूलाई पनि सहमतिमा ल्याएर निर्वाचन गर्ने भनिरहेको छ, तर त्यो सहमति जुट्न सकिरहेको छैन। यो सहमति जुट्यो भनेदेखि त्यसले निर्वाचनको माहौल बनाउँछ। निर्वाचनको माहौल बनाउनको लागि हामी प्रयत्न गरिरहेका छौँ भनेर सत्ता पक्ष भनिरहेको छ।
होइन, मलाई के लाग्छ भन्दाखेरि मधेसी मोर्चाको त यो मागै होइन, होइन। मधेसी मोर्चाको माग के हो भन्नेमा मधेसी मोर्चा पहिलो कुरा त मधेसी मोर्चा चाहिँ एउटा कुनै निश्चित एउटा भोइस लिएर अगाडि बढेकै छैन, होइन। त्यो मोर्चामा सम्मिलित विभिन्न दलहरूका विभिन्न खालका मागहरू छन्। उनीहरूले त प्रष्ट रूपमा के भनिरहेछन् भने तपाईँहरूले दिन सक्ने जति आफ्नो काम आफै गर्नुहोस्, हाम्रो त उहाँहरूको त एक मधेस एक प्रदेश हो, होइन। त्यस हुनाले अहिले जुन चाहिँ संशोधन प्रस्ताव टेबल गरिएको छ, यो संशोधन प्रस्ताव चाहिँ मधेसी दलका समस्या समाधान गर्नेमा होइन कि मधेसी दलका माग मध्येको एउटा सानो अंश मात्रै छ। त्यस हुनाले यसले त कसैको पनि समाधान गर्दैन। यो विवादलाई चाहिँ अझ बढी एउटा विस्तारित गर्ने चाहिँ एउटा कदम मात्रै देखिन्छ यो, होइन। अब एमालेको कुरा त एमाले बताउने कुरा हो, होइन। तर अब हामीले चाहिँ विश्लेषण गर्दा के देखिन्छ भन्दाखेरि एमाले भनेको एउटा कुरा चाहिँ सत्य हो। त्यो के सत्य हो भन्दाखेरि यो माग यदि चाहिँ पुरा भयो भने पनि मधेसी मोर्चाको यो माग होइन। र अर्को कुरा के सत्य हो भने सर्वोच्च अदालतको पछिल्लो जुन भर्डिक्ट छ, होइन, त्यो भर्डिक्टले स्पष्ट के हो त भन्दाखेरि संविधानले प्रादेशिक सीमाङ्कन गरिसकेपछि मात्रै, जुन प्रादेशिक सीमाङ्कन जो पहिला भइसक्यो त्यसपछि प्रादेशिक जुन संसद हुन्छ प्रदेशको, त्यसले मात्रै यो संशोधन गर्न सक्छ भन्ने नै हो, होइन। किनकि संविधानले पनि त्यही नै म्यान्डेट दिएको छ। त्यसैले अहिले चाहिँ हामीले जुन प्रदेशहरू बनेका छन् यसलाई बढी भत्काउन खोज्यौँ भने मलाई लाग्छ यसले चाहिँ समाधान दिँदैन, किनभने त्यो शक्ति सन्तुलनको बाहिर जान्छ कि राजनीतिक शक्ति सन्तुलनले नै एउटा संविधान निर्माण गर्ने हो नि त। त्यो शक्ति सन्तुलन कि त एकदमै बदलेको छ भन्नु पर्यो, होइन। त्यो शक्ति सन्तुलन त बदलेको छैन, मेजर राजनीतिक दलहरू त एकै ठाउँमा छन्, यो जुन खालको डिसिजन भएको छ। त्यस हुनाले यसमा चाहिँ केही जुन दलहरू असन्तुष्ट थिए हिजो संविधान बनाउँदाखेरि पनि, अब त्यसलाई सम्बोधन गर्ने भनेको सीमाङ्कन परिमार्जन गर्नुपर्छ होइन, त्यसलाई चाहिँ गर्नुहुन्न भन्ने होइन। र भोलि चाहिँ जनताको चाहिँ म्यान्डेट चाहिँ ल 7वटाको ठाउँमा 9वटा प्रदेश अथवा 5वटा प्रदेश बनाऊ भनेपछि त्यो बनाउनुपर्छ। संविधान त फ्लेक्सिबल हुन्छ होइन, बदलिएको त्यो शक्ति सन्तुलनलाई अथवा समाजको त्यो डाइनामिजमलाई त यसले सम्बोधन गर्दै जानुपर्छ। तर अहिले कार्यान्वयन नहुँदै होइन, जुन खालले तपाईँ चाहिँ यो बनेको प्रदेशलाई फेरि जुन खालको परिमार्जन पनि यस्तो कि पुनर्लेखन जस्तै चाहिँ परिमार्जन गर्दै हुनुहुन्छ, यसले चाहिँ हिजोको शक्ति सन्तुलनलाई भत्काइदिन्छ। त्यस हुनाले चाहिँ यो फेरि संविधान पुनर्लेखनतिर जान्छ। त्यसै हुनाले पनि यसलाई चाहिँ मलाई लाग्छ एमाले त्यो गम्भीरतापूर्वक यो कुरा उठायो होला। त बुझि नसक्नु छ होइन, अब जसले चाहिँ टेबल गर्यो त्यो पार्टीको पनि एकजना नेताले नै अब त्यो कुरा संसदमा लानुभयो, पार्टीको चाहिँ डिसिजन पनि भएको थिएन, मधेसी मोर्चासँग पनि हाम्रो माग होइन भनिरहेको थिए उनीहरूले, यो चाहिँ प्रधानमन्त्रीको मात्रै प्रस्ताव हो। अब प्रधानमन्त्रीको प्रस्ताव संसदमा टेबल भएको छ, त्यो प्रस्तावमा त्यसको चाहिँ पक्षमा अथवा विपक्षमा धारणाहरू आइरहेका छन्। चुनाव जबसम्म हुन्न तबसम्म सर्वोच्च अदालतले पनि के भन्ने कुरा भयो र होइन, त्यहाँ केस त त्यो कुरा छिनोफानो भइसकेको छ होइन, निर्णय नै गरेका छैन संसदले। अब संसदको निर्णयलाई सर्वोच्च अदालतले रोक्ने कुरा पनि होइन। तर यो जति घटनाहरू भएका छन् यो घटना बिना प्रयोजनको बहसमा चाहिँ मुलुक गइरहेछ कि यो प्रयोजनै थिएन। यो प्रयोजनभन्दा बरु चाँडोभन्दा चाँडो निर्वाचनमा जाने र प्रदेशहरूले आफ्नो सीमाङ्कनको लागि के कस्तो चाहिँ डिसिजन गर्ने हो त्यो प्रदेशले नै टुङ्गाउँदा राम्रो हुन्छ। हामीले त्यो अधिकार पनि तल दिएका छौँ, कुनै एक दुईजनालाई नेतालाई चाहिँ पुरै संविधान पुनर्लेखन गर्ने अधिकार पनि छैन होइन। त्यस कारणले यस्तो दलहरूको जुन संविधान जारी गर्दाखेरि जुन समीकरण बनाएको थियो त्यो समीकरणलाई पनि भत्क्याउने प्रकारको चाहिँ प्रस्ताव टेबल नहुनु नै राम्रो हो।
निर्वाचनको माहौल नबनुन्जेल त्यसो भएदेखि निर्वाचन नहुने भयो। त्यो माहौल चाहिँ कहिले बन्छ, कसरी बन्छ, यसमा पनि दुईवटा प्रश्नहरू रहेका छन्। यदि संविधान संशोधनको कुरा अघि बढ्यो र यसलाई प्रक्रियामा अर्थात् मतदानमा लगियो भनेदेखि निर्वाचनको माहौल बन्छ कि संविधानको संशोधन मधेस केन्द्रित दलहरूले भने जस्तै गरेपछि मात्रै माहौल बन्छ? यो दुईवटा प्रश्न रहेका छन्। मानिसहरू भन्दछन् निर्वाचनको प्रक्रियामा अर्थात् मतदानको प्रक्रियामा गइसकेपछि हार होस् वा जित होस् परिणाम स्वीकार्नुपर्छ, त्यसपछि माहौल निर्वाचनको बन्नुपर्छ भनेर एक थरी मानिसहरू भनिरहेका छन्। मधेस केन्द्रित दलहरू हाम्रो माग संविधानको संशोधन होस् भन्ने छ र त्यो हुनुपर्छ भनेर उनीहरू भनिरहेका छन्। यो कुरामा अझै पनि प्रष्टता आइसकेको छैन। यदि संविधानको संशोधनको प्रक्रिया अघि बढेर संशोधन हुन सकेन, हार्यो भनेदेखि त्यति बेला मधेस केन्द्रित दलहरू निर्वाचनमा प्रवेश गर्छन् कि गर्दैनन्, यो सवाल अबको लागि महत्त्वपूर्ण सवाल बनेको छ। यो सवालको जवाफ प्राप्त नगरेको कारणले नै नेकपा एमाले लगायतका राजनीतिक दलहरू केही बुद्धिजीवीहरू संशोधन होइन निर्वाचनमा जाऊ भनेर उनीहरू भनिरहेका छन्। अब यसमा मधेस केन्द्रित दलहरूको भनाइ के छ अनि वास्तविक समस्या चाहिँ के हो, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ संविधान संशोधनपछि निर्वाचनमा जाने कुरा मधेस केन्द्रित दलहरूले प्रतिबद्धता जनाएका छन् कि छैनन् वा यसपछि उनीहरू निर्वाचनमा जाने कुरा सुनिश्चित छ कि छैन अथवा त्यसमा पनि प्रश्नवाचक चिन्ह पो छ कि, यो प्रश्न अब खडा भएर आएको छ। यो प्रश्नको उत्तर नपाउन्जेल संविधान संशोधनप्रति जसले विमति प्रकट गरेका छन् उनीहरूको सवाल जायज रहन्छ। यो सवाल जायज रहने भएको हुनाले यदि संविधान संशोधनको प्रक्रिया अघि बढेपछि चाहे संशोधन होस् या नहोस् निर्वाचनको माहौल बन्छ, निर्वाचनको माहौल बनाउनको लागि यसले मद्दत गर्छ भन्ने प्रश्न भयो भनेदेखि यसले एउटा राजनैतिक वातावरण बनाउनेछ। संविधानको संशोधनपछि मात्र निर्वाचन भन्ने हो भनेदेखि यसले फरक खालको सन्देश दिन्छ। यी दुईवटा प्रश्नको उत्तर अब चाहिएको छ। संघीय समाजवादी फोरमका एकजना महत्त्वपूर्ण नेता चाहिँ हामीले प्रक्रियामा जान खोजेको हो, परिणाम हामी जुनसुकै स्वीकार्छौँ भनेर उनी भनिरहेका छन्।
हामी चुनाव त यथाशीघ्र चुनाव हुनुपर्छ भनेर भनिरहेको हो। निर्वाचन बिना नि अगाडि कुनै पनि प्रजातन्त्र निर्वाचन बिना चाहिँ बलियो हुन सक्दैन। त्यो आवधिक निर्वाचन नै मूल मोटो हो प्रजातन्त्रको, डेमोक्रेसीको। त्यसले गर्दा नि निर्वाचन त अपरिहार्य छ। त्यसमा पनि स्थानीय तहको निर्वाचन लामो समय भइसक्यो। स्थानीय तहमा चाहिँ प्रतिनिधिको अभाव अहिलेसम्म जुन किसिमले अब सरकारी संयन्त्रबाट सचिव मार्फत चलाउँदै आएको हो त्यसको विकृति यहाँहरूले देख्नु नै भएको छ। त्यसले गर्दा यथाशीघ्र स्थानीय तहको निर्वाचन भएर निर्वाचन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। निर्वाचन गर्नै पर्छ हाम्रो भनाइ हो। तर निर्वाचन भनेको विधि विधान अनुसार हुनु पर्यो। यो गणतन्त्र, सङ्घीय गणतन्त्र लागू भइसकेपछि यस विधि यस अनुसारको जुन छ त्यसको पो चुनाव हुनु पर्यो। त कहिले पुरानो निकायको चुनाव भन्ने, संविधान जारी हुने बेलामा हामीले भनेको कुरो नसमेटिएपछि त्यो समेट्ने क्रममा यो सरकार बनेको छ। अब तपाईँहरूको जुन छुटेका कुराहरू छन् हामी त्यसलाई समेट्छौँ भन्ने हिसाबले सहमति गरेर आएको, त्यसमा चाहिँ उहाँहरू लागेको छु भनेर भनेको छ। ठिक छ, लाग्नु भएको छ भनेदेखि हामीसँग पनि छलफल गरेर यी कुरा हुन् भनेर हामीले जुन कुरा उठाउँदै आएका छौँ मुख्यतः सीमाङ्कनकै कुरा हो। अरू कुरामा त उहाँहरू नि बिस्तारै सहमतिमा आउँदै हुनुहुन्छ, तर त्यो सीमाङ्कनको कुरोमा पनि नि अहिले जुन संशोधनमा हालिएको छ त्यसमा पनि अझ रिजर्भेसन छ हाम्रो। त्यो छलफलमा आउँ। अब यहाँ टेबल भइसकेको यहाँ संशोधन मार्फत हाम्रो बिचमा सहमति भयो भने संशोधन मार्फत त्यसमा सहमति भएर अगाडि बढौँ र यो संशोधन गरेर संविधान संशोधन गरेर मागहरू जे छ त्यो अब 100% त कसैको नपुरा होला। सहमतिबाट बढ्नलाई केही न केही त अहिले कम्प्रोमाइज भएर जानै पर्ला। त्यसरी हामी इभेन कम्प्रोमाइजको अवस्थामा पनि छौँ त्यो चुनावको हकमा। त्यति गरौँ र विधि अनुसार चुनावमा जाउँ भन्ने हाम्रो भनाइ।
भनेको चुनावमा जानुहुन्छ
चुनावमा जान्छौँ हामी, चुनावमा जान्छौँ मात्रै होइन कि चुनाव छिटोभन्दा छिटो चाहिँ नि समस्याको समाधान गरेर चुनावमा गइहालौँ भन्ने हाम्रो चाहना हो।
स्थानीय तहकै चुनावमा
स्थानीय तहकै चुनावमा, स्थानीय तहकै चुनावमा। तर त्यो तह कस्तो भनेदेखि नि जुन किसिमले अहिले तहको पुनर्संरचना गरेर प्रतिवेदन बुझाइयो त्यसैमा 719 वटा सङ्ख्या विभाजन गरेर जुन गरिएको छ यी सबैमा पनि नि हाम्रो चित्त बुझेको छैन, हामीले भनेअनुसार भएको छैन। र त्यसमा मुख्य नमिलेको कुरो के भनेदेखि अहिलेसम्म प्रदेशकै सिमाना नमिलेपछि त्यसमा चाहिँ तह चाहिँ त कसरी मिल्यो? पहिला प्रदेशको सीमाङ्कन हुनु पर्यो, त्यो मिल्नु पर्यो। त्यसपछि त्यसमा सहमति भइसकेपछि कुन आधारमा त्यो आयोग बनाएर कुन आधारमा चाहिँ स्थानीय तह बनाउने भन्ने कुरो त्यो बनाऊ र स्थानीय तहको प्रमुख र उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष यिनीहरूलाई अहिले जुन माथि अप्पर हाउसको उसमा जुन भोट हाल्ने जुन उसमा राखिएको छ प्रतिनिधि हो त्यो उहाँहरूको पनि यसलाई संशोधन गरौँ भन्ने हाम्रो भनाइ हो।
प्रतिनिधित्वका
र स्थानीय तहको निर्वाचन दलीय आधारमा होइन कि स्थानीय तहलाई निर्दलीय आधारमा स्वतन्त्र उम्मेदवारको हिसाबले गरौँ भन्ने हाम्रो चाहिँ माग हो। किनभनेदेखि तपाईँको स्थानीय तहमा विकास निर्माणको कामको अहिलेसम्मको पाटो जुन देखियो त्यसले के देखायो भने त्यो दलीय भागबण्डामा त्यहाँ काम केही नहुने र दलीय भागबण्डामा दुरुपयोग हुने, झैझगडा हुने। त्यसले गर्दा नीति नियम अनुसार जे कुरो विनियोजन भएर तल जान्छ त्यो इम्प्लिमेन्ट गर्ने ठाउँमा नि स्वतन्त्र जनतालाई जो एउटा सबको सर्वसम्मतिबाट निर्वाचनबाट भनौँ न, सर्वसम्मतिबाट भएन भनेदेखि बहुमतबाट निर्वाचनबाट जो चुनिन्छ त्यो अवधिसम्मको लागि त्यो कम्तीमा नि सबै दलको सबै विचारधाराको सर्वमान्य होस्, त्यस्तो खालको चुनाव गरेर जानु।
निर्वाचनको माहौल बनाउनका लागि संविधान संशोधन भनिए पनि यो खास माग होइन भनेर राजनीतिक विश्लेषकहरू खरो रूपमा उत्रन थालेका छन्। अब उनीहरू संविधानको संशोधन गर्ने पूर्व शर्त मधेस केन्द्रित दलहरूको एउटा सदिच्छा बस आएको होइन भनेर यहाँ खोट देखिरहेका छन्। एमाले यसमा खोट देखेकै छ, विपक्षी गठबन्धनले खोट देखेकै छ, केही राजनीतिक विश्लेषकहरूले पनि यसमा खोट देखेका छन्। अर्थात् चुनाव होस् भन्ने सदिच्छावश संविधानको संशोधनको लागि यो माग आएको होइन। यसपछि अर्को माग उनीहरू राख्न सक्दछन्, अप्ठ्यारो अर्को पनि ल्याउन सक्दछन् भनेर उनीहरू आशंका गरिरहेका छन्। यो आशंकाको कारण के हो? यो आशंका कसरी जन्मियो? यो आशंका कसरी उब्जियो? यी केही सवालहरू खडा भएका छन्। तर यो पूर्व शर्त होइन, तर यसले माहौल पनि बनाउँदैन भनेर यसको अर्थ चाहिँ के हो? यसमा अलि नबुझिने खालको कुरा आउन थालेको छ। अर्थात् संविधान संशोधन भए निर्वाचन मान्दछौँ, नत्र मान्दैनौँ भन्ने कुरा कुनै राजनीतिक माग होइन भनेर राजनीतिक विश्लेषकहरू भनिरहेका छन्। यो भनाइको पछाडिको आशय के हो त? यसको पछाडि के कारण छ? कुन तर्कको आधारमा उनीहरू यस्तो विश्लेषण गरिरहेका छन् त? त्यो कुरा हामी प्रस्तुत गर्दैछौँ।
होइन, निकास त देखिँदैन, तर निकासमा पुर्याउनमा चाहिँ अहिलेको गठबन्धन र यो गठबन्धनलाई शक्तिमा पुर्याउने विदेशी शक्तिको अभिप्राय देखिन्छ। अब हामीले रुनु बाहेक मैले देख्दा कुनै उपाय छैन। बिस्तारै यो देश सिक्किमको बाटोमा जान्छ, फिजीकरणको बाटोमा जान्छ, भुटानीकरणको बाटोमा जान्छ। हामी केही पनि गर्न सक्दैनौँ, किन हामी सबैलाई किनिसक्यो, उसले मिडियालाई किनिसक्यो, बौद्धिकलाई किनिसक्यो, नागरिक समाजलाई किनिसक्यो। यी सांसद भन्ने लुवाङ्गेहरूलाई त झनै 5 करोडको मूल्य तोकिदिएको छ उनीहरूले। यिनको पैसा कमाउने क्षण पनि यही हो, किन यिनको पदावधि पनि सिद्धिँदैछ। हुन त यिनीहरूले एक वर्षको म्याद थपिहाल्छन्, प्रष्टै छ, किन यिनीहरू लाज घिन केही हुँदैन नि त यिनीहरूलाई। तथापि पैसा कमाउने, पद कमाउने, ऐश्वर्य कमाउने, मोजमस्ती गर्ने, विदेश घुम्ने सबै शुभ मुहूर्त भनेको अहिलेको सङ्क्रमणकालीन अवस्था हो। त्यतातिर यिनीहरू गइराखेका छन्। दुःखको कुरा चाहिँ के भने हाम्रा पुर्खाले आर्जेको यो महान र गौरवशाली देश हाम्रै जीवनमा हाम्रो आँखाको अगाडि विचलित भएर जाने भयो। हामी लाचार भयौँ, केही गर्न सकेनौँ। मैले देख्दाखेरि हामीले बाँच्नुको पनि केही अर्थ छैन। अब जब हामीले हाम्रो देशलाई बचाउन सक्दैनौँ भने हामी बाँच्नुको के अर्थ हुन्छ? प्रचण्ड राजनीतिक संयन्त्रमा थिए, केपी ओलीको सरकारको कमान उनको हातमा थियो, आफ्ना नौजना लुवागे नेताहरू त्यहाँ मन्त्री थिए, सारा हालिमुहाली उनको हातमा थिए। तर यस्तो एउटा माग्ने देशको थाङ्ने प्रधानमन्त्री हुनको लागि उनी कति आतुर देखिए हेर्नुहोस् त। तपाईँ पत्याउन सक्नुहुन्छ प्रचण्ड जस्तो जनयुद्ध लडेर आएको एउटा हाइटको नेताले यो गर्ला भनेर, बट he did this, गर्दो रहेछ नि त मान्छेले। त्यस कारणले यो कुरा राजनीतिमा अक्सर भइराखेको देखिन्छ। हाम्रो देशमा बढी भयो, लार्जली सबै देशमा छ। मालदिप्समा यो देखियो, अफगानिस्तानमा भइराखेको छ, पाकिस्तानमा देश देखियो, भारतमै पनि तपाईँ हेर्नुहोस्, उत्तर प्रदेशमा तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको उमेरको छोरो मेरो उमेरको बाबुको बिचमा कस्तो सत्ता छिना झपटी भइरहेको छ त्यहाँ। मान्छे पत्याउँदैनन् तर भइरहेको छ त्यो कुरा। त्यस कारण राजनीतिमा सबै कुरा जायज हुँदो रहेछ भन्थे पनि मान्छेहरू युद्ध र प्रेममा जे पनि जायज हुन्छ भनेर नेपालको हकमा चाहिँ राजनीतिमा पनि जे पनि जायज हुन्छ भन्ने देखियो।
राजनीतिक दलहरूले निर्वाचनलाई सधैँ स्वीकार्नु पर्दछ। निर्वाचनमा जाने कुरालाई उनीहरूले मान्नु पनि पर्दछ। प्रतिबन्धित अवस्थामा, राजनीतिक सङ्गठन गर्न नपाएको अवस्थामा वा अन्य कुनै त्यस्तो सङ्क्रमणकालीन अवस्थादेखि बाहेक सामान्य अवस्थामा निर्वाचनमा जानको लागि कुनै पनि राजनीतिक दल हिचकिचाउनु पर्दैन। धाँधली गरेर, ढाँटेर, छलेर ठुलो मत अन्तर हुन सक्दैन। थोरै मत अन्तर हुन सक्छ, अर्थात् एक राजनीतिक दललाई जिताउने वा अर्कोलाई हराउने त्यस्तो खुलेआम छल कपट हुन सक्दैन। यो कुरामा हरेक राजनीतिक दल प्रष्ट हुन जरुरी रहेको छ। तर नेपालको परिदृश्य फरक खालको छ। आफै सरकारको नेतृत्व गरेर वा सरकारमा सहभागी भएर मात्रै निर्वाचन गर्ने गरेको, गराउने गरेको एउटा पुरानो रेकर्ड नै छ। हरेक राजनीतिक दलले निर्वाचनभन्दा अगाडि सर्वदलीय सरकारको माग गर्ने गरेको कुरा पनि जगजाहेर नै छ। आजदेखि होइन, 15 सालदेखि आजसम्मको इतिहास केलाउँदै जाने हो भनेदेखि निर्वाचन अगाडि बहुदलीय या एकल आफ्नो नेतृत्वको सरकार नभए सर्वदलीय सरकारको माग गरेर त्यसलाई सर्वदलीय बनाउने कोसिस हर वक्त हुने गरिन्छ। अहिले पनि यो खेल सर्वदलीय सरकारतर्फ केन्द्रित त होइन, एउटा शङ्का गर्ने ठाउँ रहेको छ। तर त्यसपछि चाहिँ निर्वाचनको माहौल बन्छ त? निर्वाचनको लागि चैत, वैशाख र जेठको समय यदि कट्यो भनेदेखि कार्तिक वा मङ्सिरमा मात्रै सम्भव हुन्छ। त्यो समयमा तिनै तहको निर्वाचन गर्न सम्भव हुन्छ? यदि निर्वाचन भएन भनेदेखि चाहिँ के हुन्छ? संविधानले निर्वाचन गर भनेको छ, निर्वाचनको लागि निर्दिष्ट पनि गरेको छ। निर्वाचन नै भएन भनेदेखि जनप्रतिनिधिमूलक संस्थाहरू रिक्त हुनेछन्, त्यसबेला के हुनेछ? राजनीतिक नेतृत्वले यसबारेमा कति सोचेका छन्? यो प्रश्न अहिले हामी छाडेर जान चाहन्छौँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।